प्रिन्टर मेसिनको आविष्कार भयो छापाखाना। त्यो प्रिन्टर मेसिनको आविष्कार भइसकेपछि मात्रै किताबहरू छाप्न सुरु भयो। त्योभन्दा पहिला चर्चका मान्छेहरूले मात्रै किताब पढ्थे, पछि सर्वसाधारण मान्छेहरूले किताब पढ्नु पाए। त्यसैको जगमा अक्षर कसैले पढ्न सक्ने भयो, कसैले पढ्न नसक्ने भयो, आँखा कमजोर छन् भन्ने कुरा पत्ता लागिसकेपछि धेरैवटा लेन्सहरू राखेर चस्मा लगाउने प्रचलन त्यहीँबाट सुरु भयो। लेन्सहरूलाई निश्चित दूरीमा विस्तृत गरेर हेर्दाखेरि टेलिस्कोप र माइक्रोस्कोप त्यहीँबाट जन्म भयो भन्छ। त्यसोबाट मैले भन्न खोजेको कहाँ हो भनेपछि त्यो छापाखाना प्रिन्टर मेसिनको तपाईँ चाहिँ आविष्कारक जोहान भन्ने व्यक्ति पेसाले फलामको काम गर्थे, सुनको काम गर्थे। त्यहाँ तिनी मान्छे वैज्ञानिक बने। त्यसो हुँदा उनलाई चाहिँ अछुत बनाइन। त्यसकारण समाज विज्ञानको नियम आज यहाँसम्म आइसक्यो। औद्योगिक क्रान्ति, तपाईँ चाहिँ प्रविधिमा विकास, आधुनिक लोकतन्त्र, यदि त्यो प्रिन्टर मेसिनको आविष्कार नभएको भए सम्भव थिएन। नेपालमा त्यही गर्ने मान्छे अछुत। यो विषय मैले धेरै भन्न चाहेन। तर क्युबातिर ज्वरो आउँदाखेरि मानवाधिकार हनन भएको विषय बन्दो रहेछ। नेपालमा 74-75 जना मान्छे मर्दा पनि यो मानवाधिकार हननको विषय बनेन। सेप्टेम्बर अस्ति भर्खर तपाईँ चाहिँ 77औँ कति मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको तपाईँ चाहिँ कार्यक्रम थियो, लगभग 8 तारिकबाट 14 तारिकसम्म त्यो कुम्भ नै लाग्दो रहेछ। त्यहाँको मेजर पोइन्टमा तपाईँ चाहिँ त्यो विषय आउनु पर्थ्यो, आउँदै आएन। त्यसकारण यहाँ त मान्छे मर्दा नि केही नहुने खालको सिस्टम रहेछ भन्ने कुरा लाग्यो। र अर्को नेपाली संसारभरि अबको 30-40 वर्षमा एकल समाजमा रूपान्तरण हुने हो। त्यसो भए नेपाल जस्तो देशलाई एकल समाजमा रूपान्तरण हुन नदिन हाम्रा सामाजिक अवरोधहरू के के हुन्? जातीय अवरोध होला, वर्गीय अवरोध, लैङ्गिक अवरोध, क्षेत्रीय अवरोध, परम्परावादी सोच। अब यसको पनि नयाँ पुस्ताले यसको बहस र छलफल गरेन भनेपछि सायद हामी एकल समाजमा रूपान्तरण हुन नसक्ने पनि हुन सक्छौँ जस्तो हामीलाई लाग्छ। त्यसकारण परिवर्तन जति भए पनि वास्तवमा सोच परिवर्तन भएन भनेपछि केही पनि हुँदो रहेछ व्यक्ति परिवर्तन गर्ने स्थितिमा। जस्तो अस्ति हाम्रो एकजना मन्त्रीज्यूको स्वकीय सचिव यहीँ हुनु रहेछ, मन्त्री परिषद गठन भयो, अलिकति हुने खाने अलिकति त्यस्तो वर्गका मान्छेहरूले एउटै मन्त्रीले तपाईँ चाहिँ दुई चारवटा मन्त्रालय सम्हालेको पनि चलाएका छन्। वास्तवमा तपाईँ चाहिँ सबैभन्दा सोचको हिसाबले पिछडिएको कर्णालीको मान्छे, त्यो पनि अन्तिममा अबको तपाईँ चाहिँ एक महिनाभित्र यदि निर्वाचन हुने हो भने आचार संहिता लाग्छ होला, काम गर्न पाइँदैन होला, अन्तिममा वन मन्त्रालय दिएर काम के गरिन्छ? त्यस कारण परिवर्तन भए पनि सोच बदलेन भनेपछि, मान्छेको विचार बदलेन भने केही हुँदो रहेछ। वास्तवमा कर्णालीले त अर्थ मन्त्रालय दिनु पर्थ्यो नि त, सुदूरलाई अर्कै मन्त्रालय दिनु पर्थ्यो, मधेसलाई अर्को मन्त्रालय दिनु पर्थ्यो नि। म आफै पनि आन्दोलन घाइते हो, तर यस्तै हुँदो रहेछ आन्दोलनहरू, मलाई आफूलाई लागेको कुरा। र दोस्रो कुरा, अब म स्वभावले दलित कम्युनिटीको भएको कारणले अब आज पनि के हुन्छ भनेपछि यो वर्गीय जातीय छुवाछुतको तपाईँ चाहिँ छलफल चलाउने हो भने, बहस चलाउने हो भने यो त बिस्तारै हट्छ नि, यो त बिस्तारै हट्छ नि, यो त केही समस्या हुँदैन भनेर नयाँ पुस्ताहरूबाट पनि त्यो कुरा आउँछ। तर कति तपाईँ चाहिँ पुस्ता फुटेपछि यो हट्छ होला, हाम्रो विचार त आजैबाट तपाईँ चाहिँ बदल्नमा प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा, यो यहाँनिर तपाईँ चाहिँ यो सम्झौतामा सुधारात्मक व्यवस्था भन्ने भयो। हुन त हामी त त्यहाँ जान पाएनौँ, जाने साथीहरूले कम्तीमा यो सुधारात्मक भने पहिलेको संविधान जस्तो भयो कि संविधानमा भूमिहीन र दलितहरूलाई भूमि उपलब्ध गराउने भनेको छ, तर त्यो ऐन हेर्दाखेरि त्यो कमजोर मान्छेहरूले प्राप्त गर्ने खालको छैन कि। अब यो सुधारात्मक व्यवस्था भनेको कस्तो खालको सुधारात्मक व्यवस्था हो? निर्वाचन प्रणाली कस्तो? ठ्याक्कै तपाईँ चाहिँ दलितहरूले लड्ने निर्वाचन क्षेत्र एउटा, अथवा महिलाले लड्ने निर्वाचन क्षेत्र महिला मात्रै लड्ने, मधेसीले लड्ने निर्वाचन क्षेत्रमा मधेसी मात्रै लड्ने, जनजातिले लड्ने निर्वाचन क्षेत्र जनजाति मात्रै प्रतिस्पर्धा गर्ने, स्वायत्त खालको निर्वाचन प्रणाली राखिनेछ भन्ने खालको तपाईँ चाहिँ यसमा राखिदिया भए त ठुलो तपाईँ चाहिँ परिवर्तन हुन्थ्यो नि। सुधारात्मक भनेको कस्तो सुधारात्मक? एउटा निर्वाचन क्षेत्रमा दलित पनि लड्छ, महिला पनि लड्छ, मधेसी पनि लड्छ, पुँजीपति पनि लड्छ, दलाल पनि लड्छ, अब को आउँछ त्यस्तो निर्वाचन क्षेत्रमा जितेर? यो अलिक क्लियर भएन। अब हुन त जेनजीका साथीहरू, हाम्रै साथीहरू जानुभयो, राख्नुभयो, अब यो क्लियर गर्दै लैजाने कुरा हुन्छ कि भन्ने लाग्छ। अब यही हो मेरो सटिक विषयवस्तु, अब धेरै नै थियो।